दर्शकबिन, आफू जन्मिएको घर, आफू हुर्किएको आगन बिरानो भयो अन्तर्जातीय बिहेकै कारण।
तपाईँ चाहिँ भित्र जानुभएको छ कि छैन त तपाईँको घरमा?
गएको छैन। बुवा बिरामी हुनुहुन्छ भन्नुहुन्छ, अनि त्यही भएर हामी चाहिँ त्यही भएर नजाने, समाजले पनि केही भन्ला, यता भन्ला उता भन्ला, परिवारलाई केही भन्ला भनेर चाहिँ गएको छैनौँ।
ए
कहिलेकाहीँ घर जाँदा बाहिरै बसेर फर्कन्छौँ।
अब समाजले नै हेर्नु पऱ्यो, अब के अरूले केही भन्लान् भन्ने पनि डर हुन्छ। त्यही भएर यतातिर खुसी छौँ हामी,
म भित्र त पक्कै जान मिल्छ, तर म भित्र गएको बेलामा कल्पना बाहिर एक्लै हुन्छ नि, त्यही भएर म पनि जान्न होस्, उसको खुसी नै मेरो खुसी हो भनेर उहाँ पनि घरभित्र नजानुभएको रहेछ के।
हजुर हो, उहाँ गएको बेला पनि मैले त्यही भनेको, यहाँ जिस्काउँछु क्या। अनि अब के भन्छन्, हजुर यहीँ हुर्केको भित्र जानु मन लाग्दैन भनेर। ए नगए पनि हुन्छ, अब तिमीले कहाँ बाहिर बसेर म भित्र जाने, तिमीले चित्त दुखिहाल्छ नि भनेर भन्नुहुन्छ।
प्युठानका दिपक थापा छेत्री र रोल्पाकी टीका परियारको 4 वर्ष अगाडि अन्तर्जातीय प्रेम विवाह भयो। परिवारले स्वीकार गरे पनि समाजले कुरा काट्न छोडेन। समाजले कुरा काट्दा बुवा आमाको चित्त दुख्ला भन्ने डरले 4 वर्षदेखि आफू जन्मिएको घरभित्र छिरेका छैनन् दिपक। समाजले नानाथरी कुरा सुनाउला भन्ने डरले दाङ जिल्लामा डेरा गरेर बसिरहेको यो जोडीको आजको कुराकानी अन्त्यसम्म हेर्नुहोला।
काम गर्ने बस त्यति।
तपाईँको कुराले कि मेरो मन दुख्यो क्या, चसक्क। कस्तो भने तपाईँ त्यही घरमा हुर्किनुभयो, त्यही घरमा ठुलो हुनुभयो होइन, आफ्नो जीवन त्यही व्यतीत गर्नुभयो, अहिले त्यो घरभित्र म पस्या छैन भन्नुभयो क्या होइन। यो कुराले मैले ओहो कस्तो गल्ती गरेछु भन्ने लाग्छ र?
लाग्दैन त्यस्तो पनि।
तर मनमा आउँछ होला नि, आफू सुतेको त्यो कोठा, आफूले पोतेको चुल्हा चौको है, आगो बालेका त्यो चुलो अझै ताजै छ होला, त्यहीँ जाउँ केही पकाउँ खाउँ होइन।
अब हल्का हल्का हजुर हल्का हुन्छ, घर गएको बेलामा हल्का फिल हुन्छ त्यस्तो त्यतिको त। त्यही पनि अब ऊ बाहिर बसिसकेर अनि म मात्र भित्र गएर नि केही भएन। अब समाजले नै हेर्नु पऱ्यो, अब के अरूले केही भन्लान् भन्ने पनि डर हुन्छ। त्यही भएर यतातिर खुसी छौँ हामी एकदम।
दिपक भाइको यो कुरा सुनेपछि नि कल्पनालाई कति धेरै बुझ्ने श्रीमान जस्तो लागेन। हेर्नुहोस् त, तब एउटा कस्तो गम्भीर कुरा के सुनाउनु भयो भने, जस्तो म भित्र त पक्कै जान मिल्छ, तर म भित्र गएको बेलामा कल्पना बाहिर एक्लै हुन्छ नि, त्यही भएर म पनि जान्न होस्, उसको खुसी नै मेरो खुसी हो भनेर उहाँ पनि घरभित्र नजानुभएको रहेछ के।
हजुर हो, उहाँ गएको बेला पनि मैले त्यही भनेको, यहाँ जिस्काउँछु क्या। अनि अब के भन्छन्, हजुर यहीँ हुर्केको भित्र जानु मन लाग्दैन भनेर। ए नगए पनि हुन्छ, अब तिमीले कहाँ बाहिर बसेर म भित्र जाने, तिमीले चित्त दुखिहाल्छ नि भनेर भन्नुहुन्छ। त्यही भन्नुहुन्छ।
मेन रिजन चाहिँ तपाईँ भित्र नजानुको कारण त्यही हो।
कारण चाहिँ म नगएको मलाई पिर लाग्छ भनेर
हजुर हजुर, उसलाई मन दुख्ला।
उहाँलाई लगेर आइज भनेपछि त सबभन्दा अगाडि जानुहुन्थ्यो होला होइन।
हजुर, अब दुवैजना जाऊँ भन्ने त बोलाइसकेपछि त गइहालिन्छ, खुसी खुसी गइन्छ घरभित्र।
कल्पनाले के कहिलेकाहीँ तपाईँहरूसँगै काम गर्नुहुन्छ, कल्पनाको कहिलेकाहीँ चोट लाग्छ होला, रगत बग्छ होला तपाईँको पनि होइन, फरक रगत त छैन होला।
हजुर छैन, सबको रगत एउटै छ। अब यो चाहिँ कामहरूलाई छुट्याइएको खासमा, यसको ऊ काम उसको काम भनेर, तर त्यसैलाई नै समाजले कस्तो तरिकाले बाँडिदियो कि यो जातमा चाहिँ परिवर्तन गरिदियो, अनि कोहीलाई के कोहीलाई के त्यस्तै हो। यो चाहिँ परिवर्तन भएको राम्रो हुन्छ। हामी अब नयाँ युवाहरू होइन, पुरानो जमाना जस्तो सोच नराखिकन होइन, नयाँ युवाले कस्तो सोच्नुपर्छ। अब पढे लेखा चाहिँ हुन्छौँ सबैजना, यसलाई चाहिँ बुझेर यसको अन्त्य चाहिँ गर्नुपर्ने। म मात्र गरेर नि भएन होइन, सबैको साथ।
सही हो, सही हो। अनि जस्तो दिपकलाई तपाईँले बिहे गरिसकेपछि कहिलेकाहीँ केही आक्षेपहरू लागे, ए दमाईको छोरी बिहे गरेको छ भन्ने भन्थे कि थिएनन् त्यस्तो?
अहिलेसम्म भन्नुहुन्छ।
गाउँ समाजले अझै पनि भन्छ, अब जेठो छोरो यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो भन्ने अब हुन्छ।
ठ्याक्कै के भन्नुहुन्छ भन्नु त? प्रष्ट भन्दाखेरि दमाईको छोरी बिहे गर्यो भन्नुहुन्छ, त्यो कुराले चाहिँ मन दुख्छ र तपाईँको?
हजुर हजुर, उसको दुख्ला भन्छ, उसलाई सुन्न दिन्न, मेरो चाहिँ दुख्दैन।
तपाईँलाई दुख्दैन होइन, किनभने तपाईँ थाहा पाएर लिएको हो नि त होइन।
हजुर,
अनि तपाईँको लागि चाहिँ जस्तो मेरो श्रीमानलाई यस्तो भन्छन् भन्ने लाग्छ कि नै?
मलाई हजुर लाग्छ अब, किनकि म एक्लैको कारणले क्या है, अब मेरै लागि मात्रै हो नि त उहाँले त्यस्तो दुःख सहेको, अनि मेरै लागि यस्तो गर्नुहुन्छ है भन्छु। अनि यसको जेठो छोरोले त दमाईको छोरी बिहा गरेको छ भन्ने सोचै फरक राख्ने क्या यहाँमाथि, त्यस्तै है। त्यस्तो गर्दा चाहिँ अब चित्त दुख्छ।
मैले गर्दा यस्तो भयो कि भन्ने जस्तै।
तपाईँ रुनुहुन्छ कहिलेकाहीँ? के कुराले
होइन भन्नाले अब त्यही बुढाले गाली गर्छन् नि त अरूले, अनि त्यही भएर मैले गर्दा यस्तो भएको, मैले गर्दा भित्र जान पाउनुहुन्न भनेर चित्त दुख्छ। हजुर।
रुन लाग्नुभयो त तपाईँ?
आँसु झरिहाल्छ, आँसु नि धेरै छ।
तर दिपकको त्यागलाई चाहिँ मैले मान्छु है त। तपाईँलाई हामी स्याबासी भन्नुपर्छ। खैर केही छैन, यो प्रेमका कुराहरू भए।
अच्छा अच्छा,
अब नि रमाइलो कुरा गरौँ एकछिन, हुन्छ?
हस् हुन्छ हुन्छ, रमाइलो कुरा गरौँ।
एकअर्काले नि दिपकले कल्पनालाई धेरै माया गर्छ कि मतलब कल्पनाले दिपकलाई माया गर्नुहुन्छ त?
हजुर,
कसले माया गर्छ धेरै?
नाप्ने मिटर भएपछि बराबरै हुन्थ्यो होला दुवैजनाको।
कल्पनालाई के लाग्छ? बराबर
हजुर बराबरै हो।
हो?
यता चाहिँ अलि धेरै छ जस्तो छ, धेरै शङ्का पनि गर्छु कि
हजुर।
शङ्का पनि हो।
धेरै,
आमा, यस्तो सोझो सोझो मान्छेको लागि किन शङ्का लाग्छ त फेरि?
अब के भन्छ कि हजुर है, अब घुसघुसेले अब कोही
घुसघुसेले।
त्यही पनि अरू
दायाँ बायाँ यताउता हेर्नु होला है, अब हाम्रो जिन्दगी बिग्रेला भन्ने मन लाग्छ, त्यही भएर अलिअलि शङ्का त आइहाल्ने रहेछ के, नगरौँ भने पनि।
टिकटक धेरै चलाउनुहुन्छ, शङ्का त उहाँले गर्नुपर्ने हो नि त।
लाग्दैन जस्तो, अब उसले गलत गरे जस्तो केही पनि लाग्दैन। अब राम्रै भिडियो बनिरहेको हुन्छ, त्यही भएर मलाई पनि त्यस्तो छैन
टिकटकमा कम लभ रियाक्ट गरे हुन्छन् उहाँको?
गरे हुन्छ नि।
त्यो त राम्रै भनेको हो नि त होइन?
यहाँ
हजुर, त्यो चाहिँ अब ब्याड कमेन्ट होइन, राम्रै कमेन्ट हो सबै होइन, त्यही भएर केही फरक पर्दैन तिनीहरूमा।
साह्रै राम्रो नाच्नुहुन्छ है तपाईँको श्रीमती, राम्रो लाग्छ कि नै तपाईँले चाहिँ?
हजुर, एकदम एकदम लाग्छ,
मुस्कान सँगसँगै नाचो पनि हो क्या मनपर्ने
एकदम। कहिलेकाहीँ नाच चल्छ कोठैमा डेक बजा
दुईजनाको?
साँच्चै नाच्छौँ यहाँ हामी धेरै खुसी क्या है।
हो।
अब कहिलेकाहीँ दुःख त कसलाई पनि आउन्न र है, दुःख जसलाई पनि हुन्छ। अनि अब खुसी भएको बेला चाहिँ गीत लगाउँछौँ, नाच्छौँ यहाँ र म यहाँ पनि नाच्ने, अब म पनि अब त्यस्तै छौँ, दुईजना एउटै भेट्दै
दुईजना एउटै भेट्टा छौँ, कहाँ होला फरक हुनुहुन्छ?
एकदम।
तपाईँ लिपस्टिक लाउनु भएको छ, उहाँले लाउनु भएको छैन होइन?
बानी बेहोरा के
शङ्खा चाहिँ कसले गर्ने रहेछ तपाईँले होइन? हो?
यहाँले पनि गर्नुहुन्छ।
कहिलेकाहीँ पाइन्ट लाउनु दिँदैन, त्यही हो।
कहिले
पाइन्ट त चाहिँ लाउँदै नलाउने भन्नुहुन्छ यहाँले।
ए पाइन्ट टी
पाइन्ट चाहिँ?
पाइन्ट त हजुर एउटा पहिला एकचोटि आफै ल्याइदिनु भएको थियो, इन्डिया आफै लगेर जानुभयो यहाँ लाउँछु भनेर,
सर्ट नलाउने।
प्यान्ट?
मेरो जुत्ता पनि लगेर जानुभएको थियो,
नै यो त खतरा रहेछ त।
के भयो भने मैले ल्याइदिएर आएँ होइन, ल्याइदिएर आइसकेपछि
आफै ल्याइदिनु भयो।
एकछिन कोठामा लाउन पनि दिनुभयो होला।
एकैछिन लाग्यो, त्यहाँपछि लगाएर गयो, नलाउ भयो भने
सुहाएन यो।
अब कहिले पनि नलाउ भने।
फेरि त्यो लाउँछ भनेर त्यो लगेर जानुभयो, पाइन्टै लगेर जानुभयो।
हजुर,
जुन पाइन्ट त तपाईँको लागि ल्याएर आउनुभयो।
हजुर लगाउँछु भनेर
पाइन्ट जुत्ता
पाइन्ट र जुत्तै पनि लगेर जानुभएको थियो।
अनि किन यसो हेर्दाखेरि सुहाएन?
मन परेन, पाइन्ट टी सर्ट लाग्यो। अनि त्यही भएर भयो, अब जुन छ नि पोसाक त्यहीमा ठिक छ भने
भनेपछि अहिलेसम्म तपाईँले लाउनु भएको छैन,
हजुर अहिले चाहिँ लाएन मैले,
अब रहर छ?
रहर छैन। मैले चाहिँ अब पहिला बिहे नहुनुभन्दा अगाडि चाहिँ अब लगाइन्थ्यो कहिलेकाहीँ पाइन्टहरू पनि, अनि अब यहाँले भनिसकेपछि मैले छोडिसकेँ, अब चाहिँ लाउनु है।
तपाईँ पनि
मेरो लागि यहाँले कति धेरै गर्नुभएको, यहाँले भनेको मैले त्यति मान्ने नमान्ने पनि भएन है, अनि लगान्न मैले, यहाँले मन नपरेको कुरा गर्दैन।
अब पछि सिचुएसन ठिकै भयो, अब सबैले लाउँछन् गरेर अहिले
हजुर
हजुर
तपाईँलाई नै मन पर्न थाल्यो भने लगाऊ भन्नुहुन्छ होइन?
भन्छ खुल्ला छ। हजुर,
ल त सबभन्दा धेरै रिसाउने चाहिँ को हो? ल
उसको रिस उठ्यो भने म शान्त हुन्छु, मैले फकाउँछु। मेरो रिस उठ्यो भने ऊ झट्टै आउँदैन फकाउन, तर आयो भने राम्रोसँग फकाउँछु। दुवैको रिस
तपाईँको चाहिँ के छ?
बढी चाहिँ अब मै रिसाउँछु।
के कुरामा रिसाउने चाहिँ?
अब के होइन,
कि केटीको फोन आउँछन् मलाई?
होइन, मेरो गेम खेल्ने बानी छ, यसो गेम खेलेर आयो बेलामा
यहाँको चाहिँ फ्री फायर गेम खेल्ने, अनि गेम खेल्नुभयो भने चाहिँ अब खेलिराख्ने।
उसले बोलाउँछ मलाई, उसले बोलायो भने मैले नसुने जस्तै अब गेममा बिजी हुन्छु। अनि त्यसपछि त्यही कारण रिसिन्छ नि।
के हो पुरै भाँडै अतार्नुहुन्छ क्या, कसरी कुचिने गरी?
अतार्दैन त्यस्तो त।
अनि हो मेन कुरो चाहिँ गेम खेलेकै कारण रिस उठ्छ, फोन आउने त्यस्तो के पनि हुन्न।
कहिलेकाहीँ तपाईँहरूको अलिकति खत्रै झगडा भएको छ अहिलेसम्म?
सन्चो हुनुहुन्छ म पनि त्यस्तो त खै
आधी घन्टामा सेलाइहाल्छ जति झगडा पऱ्यो नि, भएको छैन त्यस्तो खतरा कहिले।
एकैछिनमा झगडा पऱ्यो उतिखेर हाँसो लगाइहाल्छ, दुइटै हाँस्ने हो त्यही हो। त्यति धेरै पढ्ने त्यस्तो छैन।
झगडा पऱ्यो भने त झगडा पऱ्यो भने चाहिँ गीत लगाएर एउटा नाचिदिने, सक्यो त्यही हाँस्ने, अलिकति कमेडी टाइपको नाचो नाचिदिने अनि हाँस्नु सुरु।
फकाउन पनि जान्नु भएको छ। दुईटामा सबैभन्दा बढी मतलब ह्यान्डसम को छ, मतलब राम्रो को छ, को लाग्छ तँलाई एकअर्कालाई, को होला त राम्रो
अब यसमा चाहिँ कस्तो छ भने उनले म राम्रो मान्छन्, मैले उसलाई राम्रो मान्छु, दुवैजनाले
यहाँ हुनुहुन्छ
हो?
दुइटै ह्यान्डसम ब्युटिफुल।
मन पराउँछ।